गएको। खाम्रीमा नमस्ते सबैजनालाई त सुन्दैन होला हौ यहाँ। लु आज चाहिँ म चाहिँ गएको गोठ दुना रुङ्नु। लु बोजू चाहिँ गहुँ डुल्नु जानुभएको अरे चिप्लिन्ला। गहुँ डुल्दा चाहिँ बोजू त्यो पनी रोड चाहिँ एकदमै चिप्लो छ है। म चाहिँ गाई रुङ्नु गएको, गाई ब्याउने छ नि त। दादा र बाजे चाहिँ त्यो सानो काम गर्नुहुँदैछ है, भेन्टिलेसन बनाउनुपर्छ भनेर। त्यही कारण म चाहिँ गाई रुङ्नु गइदिएको। नानीहरू स्कुल, माइली भाउजू छ है आज चाहिँ, भोलिदेखि चाहिँ हुँदैन भनेर आज नै गइराख्ने नि त। म चाहिँ आजै गइराखेको, म भोलि माइली भाउजू हुँदैन नि बोजू, माइली भाउजू भोलिदेखि हुँदैन भनेर आजै गइराखेको। बोजू चाहिँ गहुँ डुल्नु जानुभएको अरे कान्छी काकीकोमा। धेरै धेरै धन्यवाद भन्दै है, आज पनि म चाहिँ लागिसकेँ। अब चाहिँ गोठमा गएको म चाहिँ। हाम्रो चाहिँ गाई ब्याउने छ नि त, अस्तिदेखि रुङ्दैछ। दादाहरू चाहिँ अघि गएर आउनुभयो है, दादाहरू दिउँसोको काममा पनि लागिसक्यो। म चाहिँ भने अहिलेको झरेको। बोजू चाहिँ गाउँ घुम्नु जानुभएको अरे। भोलिदेखिको चाहिँ फेरि बिजी हुन्छ नि त, माइला दादा र भाउजू हुँदैन भोलिदेखिको। भाउजू अलिकति बिसन्चो हुनुहुन्छ नि त, माइली भाउजू। अन्त त्यही भएर चाहिँ सिलगढी जानुहुन्छ। त्यही भएर आज चाहिँ म गइराखेको नि त, नानीहरू पनि स्कुल गयो भयो। लु म चाहिँ अहिले आइपुगेर पनि हेर्नुहोस् त, पानी चाहिँ यस्तो साह्रो आउँछ। दादाले माथि मेलो बनाइराख्नु भएको रहेछ नि त घाँस काट्ने ठाउँ। म चाहिँ त्यहाँ गएर बाख्रालाई घाँस काट्छु। पानी उग्रियो नि त अलिकति, त्यही भएर चाहिँ अब चाहिँ लागेको म कि यतै काटौँ कि नजिकैमा। यतै पनि छ नि त घाँस, यहाँ नजिकैमा काट्नु पऱ्यो। यहाँ पनि तरुल रोप्नु भएको छ नि त बोजूले, त्यही भएर चाहिँ भित्ताभित्ती सफा गरिदिनु पऱ्यो। दादाले चाहिँ माथि मेलो बनाइराख्नु भएको थियो हो, म चाहिँ त्यहाँ चाहिँ नगएर यहीँनिर काट्ने। अन्त चाहिँ काटिराखिदिन्छु अहिले, दादाले भरे आएर चाहिँ बाख्रालाई लानुहुन्छ नि त। फाइनली अहिले चाहिँ मैले चाहिँ यहाँ आएर त्यहाँनिर ठिकठाक काटिहालेँ। यहाँ छ, त्यहाँ छ, यहाँनिर काटेको। मुख बन्द गर्थ्यो फेरि अब। ल तिमीहरूको। बाख्राले चाहिँ यस्तो मिठो गरेर खायो हेर्नुहोस् न। ए अन्त मैले चाहिँ रकम लिएर आएको नि त अहिले। अब चाहिँ यो पनि लगाइदिन्छु म चाहिँ। खा खा खा। ल, अब चाहिँ म चाहिँ कुखुराको पनि धन्दा सकेँ। ल कुखुराको पनि सक्यो। अब जान्छु गोरुकोमा, गोरुको धन्दा गरेर आउँछु। त्यहाँदेखि चाहिँ लास्ट गाईको चाहिँ उँभो उँभै गर्दैछ। ल गोरुको पनि धन्दा सकेँ। घाँसलाई अब सब्जी अलिअलि बटुल्दै गाईको धन्दा पास। त्यहाँदेखि चाहिँ घरतिर। दादा नआउने अरे नि त। पत्ता लगाइदिएको यस्तो दामी खानु आयो। फाइनली यहाँ चाहिँ मैले गाईको धन्दा पनि सकेँ है। मजाले खाबक्कु एक पारी नै घाँस हालिदिएको छु। लु अब चाहिँ कत्रो पानी पनि आउला जस्तो भयो हो। मैले चाहिँ सबै काम सकेँ, गाईको, बाख्राको, कुखुराको, माछाको सबै सकेर सब्जी घरमा लानुको लागि बटुल्नु। यहाँ फर्सीको मुन्टा र काँक्रा अचार खाने पनि बटुलिहालेँ हो। अब चाहिँ म जाने, पर बैगुन पनि टिप्छु अलिकति। आज चाहिँ दादा बाजे घरमै काम गर्नुहुँदै थियो, नआउनु पनि भनिदिएँ नि त। घाँसहरू लाउनु मात्रै थियो नि त, घाँसपात दुध दुहुनु थिएन, त्यही भएर है। अन्त चाहिँ अब चाहिँ लागेको घर। ल खोइ थम्बा ल्याकर चाहिँ, थम्बा ल्याकर चाहिँ खोइ भित्रै छ, पर सुमा छ त। हँ? होइन, क्या वा बढिया खाना जस्तो लाग्छ। त्यो चाहिँ क्या हो नि? चिकन करी रहेछ आज, चिकन करी। आज केही हुँदैन हौ, त्यस्तो हुन्छ। अलिक दिन चाहिँ लाउँछ होला नि, तर भन्दा। लु यहाँनिर यो काँक्रा। अन्त भन्दा पनि माइली भाउजूको लागि चाहिँ कमेन्ट के बिमारी भएको भन्नुहुँदै थियो नि त, कमेन्टमा सोधिदिनु भएको छ है। भाउजूलाई चाहिँ स्टोन भएको नि त गल ब्ल्याडरमा, एकदमै ठुलो भएर चाहिँ अपरेसन गर्नै पर्ने, लास्ट मासु खाइराख्नुहुन्छ भनेर ल्याएको अरे। अन्त चाहिँ यहाँनिर है, त्यही कारण भोलिदेखि चाहिँ जानुहुन्छ नि, पर्सि नै नि अपरेसन।
सेटल भोलिदेखि चाहिँ एक दुई भोलि पर्सि कहिले हुन्छ?
नि, पर्सि चाहिँ। पर्सि नै हुन्छ जस्तो लाग्यो। त्यही कारण चाहिँ है।
पर्सि नै हुन्छ
तपाईँलाई एकदम सोधिदिनु भएकोमा पनि धन्यवाद।
प्रेम गरिदिनुहोस् होला, जे होस् राम्रोसँगले सक्सेसफुल मेरो अपरेसन है।
डरले चाहिँ भाउजू त डरले अनुहार हुन्छ होला।
सबैजनाले प्रे पनि गरिदिनुहोस् होला। दुखिरहेको छ यहाँ कस्तो।
हो, मैले थाहा भइगयो, एक्लै भन्दा झन् डर लाग्यो।